यति महान पितालाई फेरि पनि धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा। र त्यसै गरी हामीलाई सत्यताको बाटो हिँडाउनु हुने, सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने, नेपालभरिकै नभएर विश्वभरिकै अग्रजज्यू केन्द्रीय प्रमुख प्रकाश सर हजुर र उपप्रमुख सुशीला म्याम हजुर दुवैको होल फ्यामिलीमा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी हिजोको दिनमा एकदमै लत्रीको अवस्थामा परमेश्वर पिताको वचनद्वारा उत्साहित गराउँदै परमेश्वरको वचनद्वारा उठाउनुहुने हिरा सर हजुर र उहाँको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखाको प्रमुखज्यू राजु सर हजुर र सहअगुवा समीक्षा म्याम हजुर दुवैको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यस शाखामा एकदमै उत्साहित हुँदै पिताको राज्यको खोजी गर्दै हरेकलाई हातमा हात साथमा साथ दिँदै सबैलाई समेटेर अग्रसर हुँदै अगाडि बढिराख्नुहुने सम्पूर्ण लिडरज्यू, सरज्यू, सम्पूर्ण म्यामज्यू, परमात्मा पिताको आत्मिक र निर्दोष सन्तान र यसै समय वाद्यवादनमा साथ दिइराख्नुहुने सरज्यू, म्यामज्यू र अनलाइन मार्फत पनि महिमा गरिराख्नुहुने सम्पूर्ण यसै पृथ्वीको वल्ला छेउदेखि पल्ला छेउसम्म परमेश्वरको सही सत्य महिमाको घोषणा गर्दै हरेकलाई उद्धार र सुधारको कार्यमा अग्रत्र खटिराख्नुहुने अग्रज्यू, लिडरज्यू र सम्पूर्ण परमेश्वर पिताको आत्मिक र निर्दोष सन्तान सबैप्रति पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु र पितालाई धन्यवाद गर्छु। हरेक शाखाबाट हेरिराख्नु भएको होला, जुटिराख्नु भएको छ, महिमा गरिराख्नु भएको छ, जहाँ जुन ठाउँबाट भए पनि पिताको महिमा गरिराख्नु भएको छ। सबैजनामा एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको भरिपूर्ण आशिष, परमेश्वर पिताको योजना यो समय परमेश्वर पिताले यस स्टेजमा खडा गराउनु भएको छ। त जान्नेवाला त मनाइ, त जान्नेवाला त परमात्मा पिता हुनुहुन्छ। र यस समय परमेश्वर पिता नै स्वयं मेरो मुखलाई इस्तेमाल गरेर बोल्दै हुनुहुन्छ। त कुन शिक्षा र कुन वचन चाहिने हो, सिकाउनेवाला परमेश्वर हुनुहुन्छ। कति ठुला ठुला गवाईहरू वचन शिक्षाद्वारा हरेकको मनलाई ऊर्जा शक्तिहरू पनि हामीलाई मिलिरहेको छ एक अर्काप्रति। आज के त परमेश्वर पिताले गर्नुभएको यो काम, परमेश्वर पिताले दिनुभएको यो खुसी, यो आनन्दित यो जीवनलाई सबैले आफूले आफूलाई हेरेर पनि, आफूले आफूलाई हेरेर पनि महसुस गर्न सक्नुहुन्छ। कति धेरै परिवर्तन गराउनेवाला परमेश्वर हामीसँग हुनुहुँदो रहेछ। हेर्नुहोस् त, हामी सबैलाई परमेश्वर पिताले कति परिवर्तन गराउनु भएको छ, कति उच्च स्थानमा राख्नु भएको छ। त्यसैले परमात्माले भन्नुभएको छ, जब के त तिमीले चाहत गर्यौ भने मैले तिमीहरूको निमित्त योजना बुन्नेछु। जसले आज चाहत गर्नुभयो पितालाई खोज्नको निमित्त, पितालाई चिन्नको निमित्त, जसले खोजी गर्नुभयो, जसले चाहत गर्नुभयो, त उहाँहरूको निमित्त परमेश्वर पिताले चुनी चुनी ल्याउनु भएको छ सबैको निमित्त। आज हामी सबै कसले चुनेर ल्याउनु भयो त हामी सबैलाई? पिताले होइन, हामी आफै आएका हौँ र परमेश्वर पिताले चुन्नुभयो र त हामी आयौँ। हामी आफै आउँथ्यौँ भने त हिजोकै दिनमा आउँथ्यौँ होला। त्यो थलिएर बसेको, त्यो लत्रिएर बसेको अवस्थामा, त्यो डिप्रेसनमा हरेकको समस्या हेर्नुहोस् त, कति ठुला ठुला गवाई परमेश्वर पिताले हरेकलाई चुनेर ल्याउनु भयो नि। हिजोको दिनमा हामीले परमेश्वरलाई चिन्न सकेका थियौँ भने, बुझ्न सकेका थियौँ भने, पिताको कामलाई देख्न सकेका थियौँ भने हामी के त त्यो समस्यामा पर्ने थिएनौँ, त्यो लत्रिएर बस्नुपर्ने अवस्था थिएन। तर आज परमेश्वर पिताले त्यो लत्रेको, त थलिएको, त गलेको अवस्था देख्न नसकेर परमात्मा पिताले हामी सबैलाई चुनेर ल्याउनु भयो र सबैको निमित्त नयाँ जीवन दिनुभएको छ। त यति महान पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। त्यसैले गर्दा जति हामीले पाइरहेका छौँ, यो कुरामा आज हामी के त खुसी छौँ, छैनौँ त? जब के त खुसी छैनौँ भने के भयो त? पाएको कुराहरू पनि घुमेको हुन्छ। जति पायौँ तब त्यति हामी खुसी। हिजो त भएको थियो तर आज भएन, मन के त दोचारको हुने। किनभने हिजो भर्खरै परमेश्वरको राज्यमा आउँदै गर्दा परमेश्वर पितालाई धन्यवाद दिन पनि नजान्दाखेरि गर्नुहुने, त्यतिसम्म बनाउनु हुने परमेश्वर पिताले अबको दिनमा अझै बढाउँदै हुनुहुन्छ, अझै बढिरहेको छ भनेदेखि अझै पिताको महिमा बुझ्न सकेको छ। पिताको महिमाको भित्रको रहस्यको कुराहरू खोज्दैछौँ, बुझ्दैछौँ भनेदेखि पिताले अबको दिनमा झन् कार्य नगर्ने हुन्छ र त गरिसक्नुभयो। जति पनि थियो समस्या, जति पनि आइरहेको थियो, फेरि पनि मन कमजोर भइरहेको थियो, फेरि पनि पुरानै समस्याहरू दोहोरिरहेको थियो। के को कारण त? त्यो सबै शरीरबाट अब सदाको निमित्त हटिएर जाँदैछ, सबै खाली हुँदैछ। जब के त हामीले त्यो मन गर्छौँ, जब परमेश्वर पिताले अब मेरो शरीरबाट सबै समस्याहरू चाहिँ हटाइसक्नुभयो। यो दोहोरिएको भनेको हाम्रो शरीरमा भएका सबै समस्याहरू हटेर जानको निमित्त अब छैन, अब सबै नाश भइसक्यो भनेर जब मनलाई हामीले पाइसकेको कुरालाई, पाइसकेको गवाईलाई हेर्छौँ, पाइसकेको आशिषलाई हेर्छौँ, तब परमात्मा पिताले सधैँभरि पाएको मन गराइसक्नुभयो, सधैँभरि दिइसक्नुभएको छ। आज दिने परमात्माले भोलि नदिने हुन्छ र, हिजो दिने पिताले आज नदिने हुन्छ र, सधैँभरि दिनुहुन्छ, सबै समय दिनुहुन्छ भने अबको दिनमा हरेस खाएका ती मनहरूलाई पनि, कमजोर भएका मनहरूलाई पनि सबै परमेश्वर पिताले लिइसक्नुभयो र बलियो मन, दरिलो मन एकदमै उच्चताको जीवनमा राखिसक्नु भएको छ भन्दै पितालाई धन्यवाद गर्दछु मसीह येशूको नाममा। परमेश्वर पिताको योजनाद्वारा समयको एकदमै धेरै समय गइसकेको छ। परमात्माको योजना जे जति पनि मेरो मुखलाई इस्तेमाल गरेर परमेश्वर पिताले बोल्नुभयो, यिनै वचन शिक्षाद्वारा सबैको जीवनमा, घर परिवारमा, सबैको कामकाजदेखि लिएर हरेक क्षेत्रमा पनि परमेश्वर पिताले कार्य प्रकट गरेर यसै समयबाट दिइसक्नुभयो। जति पनि डरको आत्मा थियो भने पनि परमात्मा पिताले यादको आत्मामा राखेर परमात्मा पिताको महिमाको घोषणा गर्न सक्ने सबैलाई गराइसक्नुभयो भन्दै यो समय आजको महिमालाई राखेर उत्साहित तरिकाले अग्रसर भएर अगाडि बढिराख्नुहुने हाम्रो सर हजुरमा एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र सधैँभरि परमेश्वरको राज्यको खोजी गरेर अगाडि बढिराख्नु भएको छ त परमात्मा पिताले पनि उच्च स्थानमा राखिसक्नुभयो भन्दै समय सर हजुरलाई सुम्पँदै सबैजना सर हजुर म्याम हजुरहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।